नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम सिनेमा संसारमा। म तपाईहरुकै राज श्रेष्ठको। दर्शकवृन्द, अहिले विश्व कोरोनाको महामारीको कारणले गर्दा समस्यामा परिरहेको छ र हाम्रो देश नेपाल पनि त्रासमा छ। सरकारले दोस्रो पटक लकडाउनको समय बढाएको छ। वैशाख 3 गतेसम्म घरभित्रै सुरक्षित रूपमा बस्नुपर्ने भएको छ र यो बेला तपाई हामी घरमै सुरक्षित भएर बसिरहेका छौँ। घरबाट बाहिर निस्किनु हुँदैन। यदि हामी घरबाट बाहिर निस्कियो भने कोरोनाको समस्या पर्न सक्छ, कोरोनाको आक्रमणमा पर्न सकिन्छ। तर हामी घरभित्रै बस्यौँ भनेदेखि कोरोनाले केही पनि गर्न सक्दैन। अहिलेको अवस्थामा सबैभन्दा सुरक्षित ठाउँ भनेको हाम्रो घर नै हो। चलचित्र उद्योगको कुरा गरौँ। चलचित्र उद्योग यति बेला ठप्प रहेको छ। सुटिङ केही भएको छैन, रिलिज केही पनि भएको छैन र सम्पूर्ण कलाकारहरू, प्राविधिकहरू यति बेला घरमै सुरक्षित भएर बसिरहेको अवस्था छ। तर समस्या प्राविधिकहरूलाई परिरहेको छ। ज्यालादारीमा काम गर्नुपर्ने प्राविधिकहरू अहिले काम गर्न नपाएपछि कसरी छाक टार्ने भन्ने समस्यामा परिरहेका छन्। प्राविधिकको समस्या चलचित्र उद्योगभित्रको समस्या हो, कलाकारको पनि समस्या हो, निर्माताको पनि समस्या हो, यो सबैले बुझेका छन्। त्यसै कारणले गर्दा अहिले प्राविधिकहरूलाई सहयोग गर्ने क्रम बढिरहेको छ। पल शाह, पूजा शर्मा लगायतका कलाकारले प्राविधिकलाई सहयोग गरिरहेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
देश यति बेला कोरोना भाइरस कोभिड-19 को संक्रमणको सम्भावित कारणले लकडाउनको अवस्थामा छ। सम्पूर्ण नेपालीहरू यति बेला सुरक्षित रूपमा घरमा नै बसिरहेका छन्। लकडाउनले चलचित्र उद्योग र चलचित्र कर्मीहरूलाई पनि प्रत्यक्ष असर पारि नै रहेको छ। उद्योगभित्रकै केही प्राविधिकहरू लकडाउनका कारण दैनिक गुजारा गर्न कठिन अवस्थामा पनि छन्। यसै क्रममा चलचित्र प्राविधिक संघले प्राविधिकहरूलाई सहयोग गर्ने उद्देश्यले विपन्नता कोष खडा गरेको छ। संघका अध्यक्ष पुष्कर लामा संयोजक रहेको उक्त कोषमा विनोद लामा, अर्जुन पोखरेल, शान्तिराम दुलाल, दिव्यराज सुवेदी, गीता पौडेल, प्रकाश महरा र गौतम धिमाल सदस्य रहेका छन्। करिब 80% प्राविधिकहरूलाई घर चलाउन कठिनाई भइरहेका बेला कलाकार तथा निर्माता दीपक राज गिरीको टिमले 1,10,000 सहयोग गरेर सुरुवात गरेको छ भने अभिनेता पल शाहले 5 लाख र अभिनेत्री पूजा शर्माले 2 लाख सहयोग गरेकी छिन्। यी कलाकारहरूले सामाजिक सञ्जालबाट सहयोग गरेको कुरा रकमसहित जानकारी गराएका हुन्। यसैगरी वर्षा राउतले 51,000, कृष्ण चापागाईले $1,000, गोपालकाजी कायस्थले 11,000, पुष्कर राउतले 15,000, गौतम धिमालले 2 लाख सहयोग गरेका छन्। सहयोग रकम जम्मा हुने क्रम जारी छ। केही कलाकारहरूले पनि सहयोगी हातहरू बढाइराखेका छन्, तर सहयोग गरिएको रकमबारे गोप्य राखिएको छ। यता चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले पनि विभिन्न संघ संस्थालाई सहयोगका लागि अपील गर्दै चलचित्र कर्मीहरूलाई सहयोग गरिरहेका छन्। यसै क्रममा चलचित्र पत्रकार संघ नेपालले पनि लकडाउनका बेला कठिन अवस्थामा रहेका चलचित्र पत्रकारहरूलाई पनि सहयोग गरेको छ। चलचित्र पत्रकार संघ नेपालका महासचिव समीर बलामीका अनुसार कार्यसमितिका सदस्यहरूलाई नगद जम्मा गरी 32 जना चलचित्र पत्रकारहरूलाई सहयोग गरिएको छ। सहयोग लिने पत्रकारहरूको नाम भने गोप्य राखिएको छ।
दर्शकवृन्द, प्राविधिकहरूलाई सहयोग गरिरहेको कुरा मैले जानकारी गराइहालेँ, रिपोर्ट मार्फत प्रस्तुत गरिरहेँ। प्राविधिकहरूलाई मात्र सहयोग गर्ने क्रम होइन कि केही कलाकारहरूले अहिले रोडमा हिँडिरहेका अथवा बाहिर रहेका जनावरहरूलाई पनि सहयोग गरिरहेको अवस्था छ। किनभनेदेखि अहिले ती जनावरहरूले खान नपाएर भोक भोकै बस्नुपर्ने अवस्था छ। मानिसहरू घरमा सुरक्षित रूपमा बसिरहेका छन् र जसले ती जनावरहरूलाई खान दिनुपर्नेहरू ती मानिसहरू नै घरमा भएको कारणले गर्दा जनावरले खान पाइरहेका छैनन्। तर चलचित्र उद्योगभित्रका केही कलाकारहरूले ती जनावरहरूलाई खाने व्यवस्था मिलाइरहेका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्न सरकारले देशभर लकडाउन गरिरहेको छ। आगामी वैशाख 3 गतेसम्म लकडाउन गरिएको छ। यो समयमा मानिसहरू अत्यावश्यक काम बाहेक बाहिर आवत जावत गर्न पाउँदैनन्। मानिसहरू आफ्नो परिवारका साथ घरभित्रै सुरक्षित भएर बसिरहेका छन्। रोडहरू सुनसान छन्, तर यति बेला मानिसकै आश्रय लिएर सडकमा बाँचिरहेका जनावरहरू समस्यामा परेका छन्। मानिसहरू घरभित्रै बसिरहेका कारण यी जनावरहरूले खान पाएका छैनन्।
यसै क्रममा अभिनेता पल शाह आफ्नो साथी गायक सपन श्रेष्ठसँग मिलेर जनावरहरूलाई खाना खुवाउँदै हिँडिरहेका छन्। पलले समय समयमा घर बाहिर निस्केर वरिपरिका जनावरहरूलाई खाना दिइरहेका छन्। भोक भोकै बसिरहेका जनावरहरूलाई खाना दिन अभिनेत्री वर्षा शिवाकोटी पनि लागि परेकी छिन्। वर्षाले खाना दिँदै गरेको भिडियो फेसबुकमा सेयर पनि गरेकी छिन्। यसैगरी सांसद तथा कलाकार कोमल ओलीले पनि सडकमा रहेका जनावरहरूलाई खाना खुवाएकी छिन्। ओलीले खाना खुवाउँदै गरेको भिडियो फेसबुक मार्फत सेयर गरेकी हुन्। यसै क्रममा जनावरहरूलाई खाना दिनकै लागि अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री प्रियंका कार्कीले 1 लाख नगद सहयोग गरेका छन्।
सानो सहयोग हामीले पनि पुर्याउनको लागि आयुष र मैले चाहिँ आयङ्का फाउन्डेसनको तर्फबाट 1 लाख रुपियाँ कन्ट्रिब्युट गरेका छौँ एनिमल नेपाललाई।
यो जोडीले एनिमल नेपाल मार्फत सहयोग गरेका हुन्।
दर्शकवृन्द, यति बेला हामी सबैजना घरमा सुरक्षित रूपमा रहेका छौँ र हामीले विभिन्न माध्यमबाट सुरक्षित रहनको लागि सबैलाई आग्रह पनि गरिरहेका छौँ। चलचित्रका कलाकारहरू पनि यति बेला क्वारेन्टाइनमा बसिरहेको अवस्था छ, घरमा सुरक्षित भएर बसिरहेको अवस्था छ र एक किसिमको क्युरियोसिटी हुनसक्छ, कलाकारहरू कसरी बसिरहेका छन् त? आजको कार्यक्रममा हामी यस विषयमा पनि कुराकानी गर्छौँ। कलाकार दीपक राज गिरी, जितु नेपाल र सन्दीप छेत्री घरमा के गरेर बसिरहेका छन्, हेरौँ यो रिपोर्टबाट।
अब अहिले यो बेलामा चाहिँ सबभन्दा बढी मेन्टल हेल्थको ख्याल पनि राख्नुपर्छ। सबैले चाहिँ हाम्रो बाहिरी अरू हेल्थको भन्दा पनि मेन्टल हेल्थको ख्याल राख्नुपर्छ। एकदम मेन्टली स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ मलाई। मैले मेरो खालि अहिले यो 13-14 दिन कति भयो, अब यसमा बिचमा चाहिँ म चाहिँ बिहान बिहान प्राणायामहरू थोरै गर्छु। त्यो जरुरी छ। श्वास प्रश्वासको जुन खेल छ, विशेष गरेर अनुलोम विलोम गर्नु होला, त्यो चाहिँ एकदमै स्वास्थ्यको लागि लाभदायक छ। र विशेष गरेर म जो धुम्रपान गर्नुहुन्छ रेगुलर, उहाँहरूको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। तपाईँहरूको लागि यो पहिला श्वास बायाँबाट लियो, रोक्यो, दायाँबाट छोड्यो, फेरि दायाँबाट लियो, रोक्यो, यो प्रक्रिया गर्नु होला। किनभने अब हामीले अहिले सबैजना डक्टर भएका छौँ, तर मैले चाहिँ यो खालि अनुभव भनेको यसले दुईवटा कुरा गर्छ। एउटा दिगदारीपन पनि कम गराउँछ, अनि अर्को चाहिँ धुम्रपान गर्नेहरूको फोक्सो कमजोर हुन्छ भनिन्छ र यस्तो अनुलोम विलोम प्राणायामहरूले गर्दा फोक्सो बलियो हुन्छ भन्ने मैले सुनेको छु। त्यस कारण तपाईँहरूलाई यो टिप्स दिएँ। र अब नि अर्को कुरा चाहिँ अब समय बिताउन धेरै चिजहरू छ। सपोज एकछिन मैले हिजो एक रात दिमाग लगाएँ र सपोज भोलि एक दिनदेखि भोलिदेखि खोलिदियो, भोलिदेखि हामीलाई ल तपाईँहरू जहाँ जहाँ जाने हो जानुहोस्, मलाई छोडिदियो, कहाँ जाने, गएर के गर्ने? अब तसित यहाँ पनि यस्तो छ कि त्यहाँ त्यस्तो छ कि, त्यस कारणले गर्दाखेरि यो अवस्थालाई मेन्टली एक्सेप्ट गर्नु होला। यसले चाहिँ गर्दाखेरि अलिकता आफूलाई स्ट्रङ फिल हुन्छ।
सबैजना घरमा सुरक्षित रहनु होला, अनावश्यक भिडभाडमा नजानु होला भन्न चाहन्छु। यो हामी भनिरहेका छौँ बारम्बार। लकडाउनको समय अवधि थपिएको छ, यो तपाईँ हाम्रै लागि हो, किनभनेदेखि सङ्क्रमण फैलिने एकदमै जोखिम छ। त्यसकारण हामी सतर्क रहनुपर्छ। सबैजना घरमा बसेर पुस्तक पढौँ, योग गरौँ, ध्यान गरौँ, जप गरौँ, परिवार हाँसी खुसी बसौँ, खाना मिठो मिठो परिकार बनाएर खाउँ, मिलेसम्म पाएसम्म। मनोरञ्जनका लागि मुन्द्रे कमेडी क्लब स्टक भागहरू आइरहेको छ। हामीले पहिले नै सुटिङ गरेको भागहरू यहाँलाई देखाइरहेका छौँ युट्युब मार्फत, कृपया त्यो पनि हेरिदिनु होला भन्दै यहाँहरूलाई सुरक्षित रहन र एकदमै रमाई रमाई घरमा बसिरहनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो कोरोनालाई बाई बाई।
आजकल म बिजी छु, मेरो प्रोग्राम्सहरू हुने गर्छ। प्रोग्राम कम्पाउन्डमा र छतमा हुन्छ, अलिकति वर्कआउट टाइपको एक्सर्साइज गर्ने प्रोग्राम। त्यसपछि किचनमा मेरो प्रोग्राम हुन्छ, बिहानको ब्रेकफास्ट, पौष्टिक आहार खाने प्रोग्राम। त्यो प्रोग्राम सकाइसकेपछि म अन्य प्रोग्रामहरू पनि गर्छु, जस्तो सुत्ने प्रोग्राम, उठ्ने प्रोग्राम। साँच्ची यो भाँडो धेरै वर्षदेखि मसँग थियो, तर मैले यसलाई चिनेको थिइनँ, जानेको पनि थिएन। अहिले यसलाई अलि जान्ने बुझ्ने कोसिस गर्दैछु।
बडो गाह्रो रहेछ यसलाई जान्न बुझ्न। अरूले बजाउँदाखेरि चाहिँ सर्लक्क जस्तो लाग्थ्यो। Actually it's very tough, तर I am trying to learn this. So yeah, घरमै बस्नुहोस्, because home is the best place to be, but this time around it is the safest place to be.
तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। अझै पनि चलचित्र उद्योगभित्रका गतिविधिहरू रहेका छन्, तर यति बेला कमर्सियल ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। मेरो नाम राज श्रेष्ठ। दर्शकवृन्द, आजको कार्यक्रममा विशेष गरेर चलचित्र उद्योगभित्रका कलाकारहरू होम क्वारेन्टाइनमा कसरी बसिरहेका छन् भनेर हामीले जानकारी दिने प्रयास पनि गरिरहेका छौँ र चलचित्र उद्योगभित्र कलाकारहरू के कसरी बसिरहेका छन् त्यो बारेमा पनि हामी जानकारी दिने प्रयास गरिरहेका छौँ। यति बेला कलाकार आकाश अधिकारी, नायिका सुरक्षा पन्त र केकी अधिकारी के गरेर बसिरहेका छन्, हेरौँ यो रिपोर्टमा।
लकडाउनमा बस्दाखेरि चिन्तित, धेरै टेन्सन नलिनुहोला। अन्य कुनै रोगले पनि नछोस् तपाईलाई र तपाईको परिवारलाई, किनकि यति बेला हामी हस्पिटलसम्म जाने स्थितिमा छैनौं। र अर्को कुरा, लकडाउनमा बस्दाखेरि घरका झ्याल ढोका सबै खुल्ला राख्नुहोला, हेल्थी बस्नुहोला। सबैभन्दा पहिला बिहान उठेपछि एक्सर्साइज गर्ने, योगा गर्ने, दिनभरि डान्सहरू, म्युजिकहरू गर्ने, जुम्बा गर्ने, क्लास गर्ने, बच्चा बच्चीलाई सिकाउने, बच्चा बच्चीसँग ह्याप्पी, बच्चा बच्चीलाई यो फिल नहोस् कि हामी लकडाउनमा छौँ अब के हुन्छ भन्ने त्रास नदिनुहोला। प्यारेन्ट्सको यो रेस्पोन्सिबिलिटी हो र तपाईँहरू पनि हेल्थी बस्नुहोस्, बच्चालाई पनि हेल्थी राख्नुहोस्। र अर्को कुरा, तपाईँहरू इमर्जेन्सी छैन भने घरबाट ननिस्किनुहोस्। यदि इमर्जेन्सी छ घरबाट निस्किनु छ भने मास्क, पन्जा, ग्लोभ्स जे जे लगाएर जे जे लगाउनु पर्ने सुरक्षाका सामग्री तपाईँले पूर्ण युज गरेर मात्रै बाहिर निस्किनुहोस्।
मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो लकडाउन चाहिँ अहिले घरको काम मा नै गइरहेको छ। खास भन्यो भने म एक्लै बस्छु र बिहान उठेदेखि साँझसम्म चाहिँ घरको कामहरू गर्दाखेरि नै मेरो आधा दिन जान्छ। घरमा कति धेरै काम हुँदो रहेछ भन्ने कुरा चाहिँ बल्ल थाहा हुँदैछ है। हाम्रो आमाहरूले, भाउजूहरूले, दिदीहरूले दिनभरि केही न केही गरिरहेको देखिरहेको हुन्थ्यौँ हामीले, कति हिँडिरहेको, कति डुलिरहेको, कति काम गर्न सकेको भनेर चाहिँ भनिरहेको हुन्थ्यौँ, तर काम कति हुँदो रहेछ घरमा भन्ने कुरा चाहिँ चेत हुँदैछ अहिले। सो त्यो घरको कामलाई चाहिँ एकदम डिटेलमा गरिरहेको छु। त्यो सिपमा चाहिँ आफूलाई अझै अब्बल अथवा आफूले अझै राम्रोसँग गर्नको लागि चाहिँ कोसिस गरिरहेको छु भनौँ न। यो एउटा यस्तो सिप हो जुन तपाईँ हामी सबैलाई हुनु जरुरी छ।
एकदमै रमाइलो भइरहेछ मलाई चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि, किनभने फ्यामिलीसँग टाइम बिताउने मौका पनि मिलिरहेको थिएन। अनि पछिल्लो केही वर्ष यता म निकै नै व्यस्त पनि भएँ आफ्नो कामलाई लिएर, आफ्नै प्रोडक्सनदेखि लिएर कमेडी च्याम्पियन्स, मुभीको सुटिङ्स अनि बाहिरको सोजहरूले पनि एकदम धेरै व्यस्त बनाइरहेको थियो। त्यस कारणले परिवारलाई राम्रोसँग समय पनि दिन पाइरहेको थिइनँ अनि आफूले पनि केही नयाँ चिज सिक्ने मौका पनि पाइरहेको थिइनँ। सो मेरो लागि चाहिँ त्यो डेली लाइफमा जे गर्थ्यो त्यो एकदम रुटिन लाइफ भइरहेको थियो। सो यो चाहिँ मेरो लागि एउटा एकदमै निडेड ब्रेक जस्तो अनि एउटा लर्निङ टाइम जस्तो पनि भएको छ। अब मैले चाहिँ अब आफूलाई मनपर्ने चिजहरू त डेफिनेटली सबैजनाले गरिरहनु भएको छ, पुस्तक पढ्नेदेखि लिएर मुभिज हेर्ने। त्यो बाहेक मैले चाहिँ अब मलाई खासै कुकिङमा त्यति इन्ट्रेस्ट पनि थिएन, मैले कहिले पनि कुकिङलाई आफ्नो हबी पनि बनाइनँ। तर हबी भन्ने चिज चाहिँ डेभलप गर्न पनि सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले यही लकडाउनमा बसेर नै थाहा पाएँ। मैले धेरैवटा कुकिङ भिडियोजहरू हेरिरहेको छु अहिले युट्युबमा, अनि आलुदम बनाउन सिकेँ मैले सबभन्दा फर्स्टमा, अनि त्यसपछि आलु चप पनि बनाउन सिकेँ, प्यानकेक बनाउन सिकेँ, गार्लिक मसरुम बनाउन सिकेँ, त्यस्तै आइस्ड कफीहरू, विभिन्न चिजहरू एभ्री डे केही न केही नयाँ सिकिरहेको छु, परिवारलाई खुवाइरहेको छु। एउटा नसोचेको एउटा राम्रो समय मैले बिताउने मौका पाएको छु। अनि गार्डनिङमा आमालाई एकदम इन्ट्रेस्ट छ, सो गार्डनिङमा पनि थोरै भए पनि समय दिइरहेको छु। आम स्योर अब सबैजनाले लकडाउनमा मजाले आफ्नो हिसाबले टाइम बिताइरहनु भयो होला, कतिलाई त गाह्रो पनि भइरहेको होला, अब यस्तो बानी पनि हुँदैन, तर हरेक चिजको बानी बस्दै नै जान्छ। यो चिज भनेको अहिले सरकारको आह्वान हामीले मान्नु पनि पर्छ, यो हाम्रो लागि पनि हो होइन।
दर्शकवृन्द, अहिले कोरोनाको कारणले गर्दा एक किसिमको त्रास छ हामीमा, तर हामी त्रासमा बस्यौँ भनेदेखि हामीलाई नै गाह्रो हुन्छ। त्यस कारणले गर्दा हामी सचेत हुनुपर्छ, सतर्क हुनुपर्छ। हिन्दीमा एउटा उखान छ, जो डर गया सम्झो मर गया। अहिलेको अवस्थामा यो रङ हुनसक्छ, जो डरायो त्यसको विजय हुन्छ अथवा त्यो विजय हुन्छ। क्वारेन्टाइनमा बसेर हामीले कोरोनालाई जित्न सक्छौँ। नेपाली चलचित्र उद्योगभित्रका विशेष गरेर कलाकार, गायक, गायिकाहरू पनि क्वारेन्टाइनमा बसिरहेको अवस्था छ, घरमा सुरक्षित रूपमा बसिरहेको अवस्था छ। दिनौँ स्टुडियोमा गएर गीत रेकर्ड गर्नुपर्ने कलाकारहरू यति बेला घरमै बसिरहेको अवस्था छ है। एकदमै पपुलर गायक रामकृष्ण ढकाल र सुगम पोखरेल यति बेला के गर्दैछन् त, हेरौँ यो रिपोर्टबाट।
मैले त बिन्ती बिसाको रिसानी माफ होस् ज्यानलाई फकाको, यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मिसाको, रिसानी माफ होस् ज्यानलाई फकाको, मैले त बिन्ती बिसाको। हे जदौ माया जदौ रिदीमा काली मिसाको, हे जदौ माया जदौ कालीमा रिदी मिसाको। नमस्ते सबैमा, विश्वभरि रहनुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा। अहिले हामी एउटा विषम परिस्थितिमा छौँ। कोरोना भाइरसले विश्वलाई आक्रान्त बनाएको छ र नेपाल पनि त्यसबाट अछुत हुन सकेको छैन। बिस्तारै हामीमा पनि केही त्यसका लक्षणहरू देखिरहेका छन् र यो बेलामा म घर बसिरहेको छु र हामी सबैजनै घर बसिरहेका छौँ र घर बस्नलाई म आग्रह पनि गर्छु। अहिलेको लागि घर नै स्वर्ग हो।
संसारमा अप्ठ्यारो परिस्थिति अहिले आएको छ। सो सबैजना आफ्नो घरमै सुरक्षित रूपमा बसिरहनु भएको छ होला भन्ने मैले ठानेको छु। म पनि त्यसरी नै बसिरहेको छु र यो समयलाई चाहिँ मैले सकारात्मक खालका लेख, किताबहरू, कथा, कविता या टेलिभिजन, इन्टरनेटतिर पनि त्यही खालको सामग्री हेरिरहेको छु। सिनेमाहरू हेरिरहेको छु, गीत सङ्गीत सुनिरहेको छु, नयाँ गीतहरू आफू घरमा बसेर कम्पोज गरिरहेको छु। सो म सबैजनालाई यही अनुरोध गर्न चाहन्छु कि यो अप्ठ्यारो बेलामा सुरक्षित रहनुहोला, किनभने स्वास्थ्य नै ठुलो धन हो। तपाईँ लगायत तपाईँको घर परिवार कसैलाई पनि केही पनि अप्ठ्यारो नपरोस् र सकारात्मक सोच राख्नुहोला। यो एक दिन चाँडै नै ठिक हुनेछ। सो हामी सबैजना अहिले धैर्य भएर अलिकति पोजिटिभ सोचेर भनौँ न समय बिताउनुपर्छ र त्यही खालको सामग्रीहरू हेर्नुहोला भन्न चाहन्छु।
सा ग म प ध प म ग आ। हेलो एभ्रिवान, यो लकडाउनको समय म यसरी नै प्र्याक्टिस गरेर, रिडिङ गरेर, राइटिङ गरेर, एक्सर्साइज गरेर, क्रिएटिभ केही कामको सँगै परिवारसँग रमाइलो समय बिताइरहेको छु। I hope तपाईँहरू पनि त्यसरी नै आफ्नो समय बिताइरहनु भएको छ। यो एकदमै कठिन समय रहेको छ, थाहा छ। पक्कै पनि राम्रो समय आउनेछ। जिन्दगीको व्यस्ततामा छुटेका केही एक्टिभिटिजहरूलाई सम्पूर्णता दिने यो लकडाउनको समयलाई सुनौलो अवसर भनेर ठान्नुहोला। So everyone, stay at home, save lives. Thank you so much.
दर्शकवृन्द, कार्यक्रममा अब सङ्गीतकारहरूको कुरा गरौँ। सङ्गीतकारहरू सङ्गीत सृजनामा व्यस्त छन्, घरमै बसिरहेका छन्, परिवारलाई समय दिइरहेका छन्। केही कलाकारहरू त फेसबुक मार्फत अन्ताक्षरी पनि खेलिरहेका छन्। कहिले पनि गीत नगाउने टाइपका कलाकारहरू यति बेला गीत गाउँदै फेसबुकमा लाइभ आइरहेका छन्। यसै क्रममा नेपाली चलचित्र उद्योगभित्रका दुई सफल सङ्गीतकारहरू राजन राज शिवाकोटी र अर्जुन पोखरेल के गर्दैछन्, हेरौँ यो रिपोर्टबाट।
अब त्यही हो, म बिहान उठ्छु, एक्सर्साइज गर्छु, त्यसै गरी परिवारका सदस्यहरूसँग गफ गर्ने, रमाइलो गर्ने, घरि पुस्तक पढ्ने, घरि सृजनात्मक कामहरू गर्ने, घरि चाहिँ किचनमा गएर खानेकुराहरू, परिकारहरू पकाउने जस्ता कामहरू गरिरहेको छु र यसै गरी मेरो दिन बितिरहेको छ। यहाँहरूको पनि पक्कै पनि यसै गरी रमाइलोसँग दिन बितोस्, सृजनात्मक ढङ्गले दिन बितोस् भन्न चाहन्छु। सबैजना सुरक्षित रहनुहोला। नमस्कार।
चलचित्रका गीतहरूको पनि सिर्जना गरेको छु। अब यो प्याटर्नमा यस्तो किसिमको गीतहरू राख्न पाइयो भने अझ राम्रो हुनसक्छ भन्ने किसिमले सोचिराखेको छु। हुन त त्यो भोलिका दिनमा कति सफल होइन्छ होइँदैन भोलिका दिनले बताउला, तर घरमा बस्दाखेरि पनि सकेसम्म आफूलाई सुरक्षित सचेतको साथसाथै सृजनशील हुनतिर चाहिँ मैले आफूलाई उन्मुख गरेको छु। अर्को रमाइलो पक्ष भनेको घरमा परिवारसँग बसेर लुडो खेल्दाको समय, त्यो पनि साह्रै मजाको समय हुँदो रहेछ। किनकि अझै वातावरण रमाइलो बन्ने, किचनमा सँगै काम गर्ने, सँगै खाना बनाउने अनि सँगै खाने, किचनका सबै चिजहरूमा सहयोग गर्ने, घरको सफा गर्ने कुरामा माथिदेखि तलसम्म आफै सामेल हुने होइन। त्यो हुँदाखेरि चाहिँ हुन त पहिला पनि काठमाडौँको स्ट्रगलमा सबै काम आफूले गरिन्थ्यो भने आमा बुवाहरू सबैजना सँगै भइसकेपछि आफूले एकदम कम गरिरहेको थियो। आफू विशेष गरी अफिसमा नै बिजी भइन्थ्यो र आफ्नो काममा बढी भइन्थ्यो भने अहिले घरको काममा पनि विशेष खटिया छ। अझै वरिपरि तरकारी खेती लगाउने, त्यसमा सामेल हुने काममा चाहिँ विशेष जुटेको छु।
तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। अझै पनि हामीसँग चलचित्र उद्योगभित्रकै गतिविधिहरू रहेका छन्, तर यति बेला कमर्सियल ब्रेकको पालो।